ठिकै छ, अरू साथीहरूले कुरा।
गुरु नमस्कार।
नमस्कार हजुर।
यो सबै फाइनेन्स 800बाट 900 पुग्न लागेको फाइनेन्सहरू अहिले तपाईँको 600को रेन्जमा छ है। अब भोलि पनि खस्यो भने 500को रेन्जमा आउँछ है। अब यहाँ धेरै साथी भर्खर एउटा सरले के कुरा राख्नुभयो भने एक्जिट पनि गरेँ भन्नुभयो है। अब हामी स्ट्रङ होल्डरहरूले तपाईँको पैसा कमाएकै छैन है, होल्ड गरेको छ तपाईँको 800मा पनि बेचेन, घटाए घटाइ छ, अब 600 छ, 600बाट भोलि 500मा आउँछ है। तपाईँले अस्ति एसएफसिएलमा सपोर्ट दिनुभयो नि, तपाईँले सबै किता खानुपर्छ भन्ने छैन, सबैजना फाइनेन्स सबै साथीहरू मिलेर अलिअलि अलिअलि गरेर अस्ति लास्ट टाइम तपाईँले एसएफसिएलमा सपोर्ट दिए जस्तै सबै फाइनेन्स तपाईँको हरियो भयो है, बजारै फर्काइदियो तपाईँले है।
हजुर।
त्यसरी केही गर्नु सकिन्छ गुरु? एउटा तपाईँले खानै पर्दैन, सबैजना मिलेर एउटा
खाने कुरा छैन, खान लेबोजी, खाने कुनै ठुलो कुरा होइन, खान पनि सकिन्छ होइन, तर त्यो जुन वृद्धि छ त्यो स्थायी हुन्न कि, यसलाई बुझ्नु पर्यो कि। मैले अस्ति यस्तै रोइलो चलेको थियो, ल गरिदिउँ भनेर गरिदिएको होइन। त्यो बजार फर्काउनु कुनै ठुलो कुरा छैन, भोलि पनि फर्काउन सकिन्छ, तर फर्काएपछि त्यो वृद्धि दिएको हुनु पर्यो नि होइन। यो के भयो भने जो साथीहरूले किन्छन् तिनीहरू फर्छन्, फेरि आएर यही रोइलो सुरु हुन्छ, के फाइदा? रहन दिउँ होइन, जसरी चलिरहेछ चल्न दिउँ, हामीले त्यसैमा बिस्तारै टेकेर अगाडि बढ्छौँ। फेरि एकुमुलेसन सुरु भएको छ नि तपाईँको के स्टकहरूमा, यसले तपाईँको दिगो बनाउँछ कि तपाईँको फाइनेन्सका केही स्टकहरूलाई। तपाईँ हेर्नु होला नि, जसरी अहिले रोइलो चलिरहेछ, केही दिन बढेपछि फेरि रोइलो चल्छ, ए यति बढ्यो। यो पार्ट अफ the game हो, यसलाई हामीले अन्यथा
दिपेन दाइ, जय श्रीराम। एकजना साथीले मेसेज गर्नुभएको छ, 9 बजे भनेर अलि चाँडै खोल्नु भएछ, कुराहरू मिस भयो भनेर मेसेज भएको छ।
केही छैन, यो त परिवारको गन्थन मन्थन चलिरहेछ, यसमा कुनै कुरै छैन होइन किरणजी, यो गन्थन
त्यहाँ मेसेज लेख्नु भएको थियो एकजना साथी, त्यो
हेलो सर, नमस्कार है सर। म अहिले ड्युटी, म यो फाइनेन्स ग्रुपलाई चाहिँ पहिलेदेखि फलोअप गर्दै आएको छु सर। एउटा कुरा के, हिजोको रोइलोले यो जस्तै हामीले अब यो 800 यो उसमा यो स्विङ पनि खान पाइएन सर, अब फेरि त्यही उसमै बटममा आयो सर। यो हिजोको रोइलोले के असर गर्छ कि नै होला कि अब फेरि पहिलेकै जो टप दसैँ अगाडि चाहिँ देख्न पाइन्छ कि नै होला सर? हस्, धन्यवाद, मेरो यति।
धन्यवाद दिनेशजी। अब यस्तो छ, यो रोइलो त चलि नै राख्छ नि। यो रोइलो कस्तो छ भने किन पनि रोइलो, पाएन भने पनि रोइलो, बेच्न पनि पुरा भने रोइलो, किन्न पुरै पाएन भने रोइलो होइन। ए मैले अस्ति 500मा किनिदिएको भए पनि हुन्थ्यो भन्ने रोइलो, ए मैले अस्ति 2600मा बेचिदिएको भए पनि हुन्थ्यो भन्ने रोइलो, यो त चलिरहेको छ नि। यसमा त के गर्नु र होइन, यसमा धेरै सोच्नु भएन। मार्केट साइडवेज छ, तर बाइङ टाइम चाहिँ यही हो, यति चाहिँ म भन्न सक्छु। किनभने पछि चाहिँ मौका चाहिँ पाउँदैन त्यस्तो, किन मार्केट त बुलमा छ, बुलमा अगाडि बढ्ने नै हो। तर पछि चाहिँ यस्तो मौकाहरू जुन अहिले पाइरहेछ, जुन रेटहरूमा पाइरहेछ, त्यो चाहिँ पाउँदैन। त्यसैले हामीले फिर्ता एकुमुलेसनको स्ट्राटेजी चाहिँ लिएका छौँ साथीहरू।
त्यहाँ एकजना साथीले चाहिँ पर्सि हुने कार्यक्रमको टिकटको बारेमा सोध्नु भएको थियो। त्यसमा चाहिँ स्मार्ट दाई एप्स डाउनलोड गर्नु, सबै टिकटको सबै कुरा त्यसैमा लेखेको छ है।
ल जय सियाराम दिपेन दाई।
जय सियाराम हजुर।
चाहिँ यो दाइ यो टिकटको बारेमा सोधेँ मैले, यो आउट अफ भ्यालीबाट आउनु पर्ने, तर अहिले काट्यो भने फेरि आउन नमिल्ने कन्डिसन पनि हुनसक्छ। अलि त्यो फ्राइडेतिर टिकट काट्यो भने सिट पाउने सम्भावना के कसो छ दाइ?
अब भोलि बिहानसम्म हेरौँ। आज दिउँसोसम्मको स्टेटस 100वटा टिकट रहेको थियो होइन।
अनि मलाई लाग्छ आज नै प्याक हुन्छ। प्याक भएपछि शुक्रबार चाहिँ पाइँदैन होला। थुप्रै साथीहरूले त्यहीँ हल अगाडि आएपछि टिकट काटौँला भन्नुभएको छ, त्यो पनि पोसिबल देख्दिनँ, किनभने तपाईँको
ए, हाम्रो क्यापेसिटी कति हो त्यो हलको है?
हलको क्यापेसिटी तपाईँको 1000 जनासम्म पुग्छ भन्ने कुरा अहिले आइरहेछ। पहिला 700 जना भनिरहेको थिएँ, अनि त्यसैले हामीले 700को हिसाबले त हिजो नै प्याक भइसकेको थियो होइन। अब 1000को हिसाबले तपाईँको 100 जनाको स्पेस चाहिँ बाँकी थियो।
ठिक छ, ठिक छ। त्यसो भए टिकट चाहिँ काटिराख्नु पऱ्यो। अब नआए नि केही भएन, केही फरक परेन। पछि यसो यहीँ अब थाहा भइहाल्छ नि के के कार्यक्रम भयो। अलिअलि त केही हुन्छ होला नि छलफल।
छलफल त भइरहेको छ नि सर।
दाइ लाइभ पनि छैन दाइ,
दाइ नमस्ते।
के भन्नुभयो हजुर?
गर्ने होइन टिभीमा?
होइन, त्यो लाइभ नगर्ने भन्ने निर्णय भएको छ है। यो हाम्रो आन्तरिक कार्यक्रम हो, यसलाई लाइभ नगर्ने, लगानीकर्ताहरूको कार्यक्रम हो। फेरि भोलि यसको इस्युहरू हुन्छ, लाइभ हुँदैन। केही अंशहरू तपाईँको त्यो के भन्छ न्युजहरूमा, आर्टिकलहरूमा पढ्न पाउनुहुन्छ, तर लाइभ चाहिँ हुँदैन है।
ए हुन्छ दाइ, ए हुन्छ दाइ, हुन्छ।
दाइ जय श्रीराम।
आज धेरै पछि चाहिँ अघि एकजना साथीले जहिले नै यो 2-4 दिन भयो धेरै रोइलो सुनेको थियो, अघि एकजना साथीले चाहिँ राम्रो कुरा सुनाउनु भयो होइन दाजु। र अब छिट्टै चाहिँ हामी 2100मा किन्ने साथीहरूले नि अब सकेसम्म दसैँ तिहार अगाडि नभयो भने नि दाजुले जुन दसैँ पछाडि बजार फर्किन्छ भन्नुभएको सबैजनाले त्यसरी नै भन्ने छिटो आओस् हाम्रो जय सियारामको अनुकम्पाले भने दाजु मैले दुई शब्द यही राखेँ।
धन्यवाद हजुर, धन्यवाद।
दाइ जय श्रीराम।
जय सियाराम ईश्वरजी।
हिजो सुशील सरले अलिकति कुरा गर्नुभएको थियो नि त्यो इन्भेस्टमेन्ट कम्पनीको बारेमा अलिकति केही भनिदिनुहोस् न, हामीले नि केही इन्भेस्ट गर्न मिल्छ कि के हो त्यो बारेमा अलिकति विस्तृत केही भनिदिनु थियो कि भनेर दाइ।
त्यसको बारेमा सुशीलजीलाई बढी आइडिया छ, सुशीलजीले राखिदिनु हो भने सजिलो हुन्छ।
धन्यवाद।
म त
हामीले त्यसमा इन्भेस्ट गर्न मिल्दैन दाइ, सानो लगानी गर्दाहरूले केही?
सुशीलजी हुनुहुन्छ हजुर?
हजुर दाइ।
हजुरको इन्भेस्टमेन्ट कम्पनीको कुरा भइरहेको थियो नि, के छ अलिकति साथीहरूलाई बुझाइदिनुहोस्।
इन्भेस्टमेन्ट कम्पनीको लागि हामीले जुन एउटा प्रावधान बनाएको छ त्यो अनुसार अहिले हाम्रो इनिसियल होमवर्क नै चलिरहेछ होइन। त्यस्तो केही जानकारी दिनुपर्ने आयो भने हामी तपाईँहरूलाई जानकारी पनि दिउँला होइन। अनि त्यसको एउटा सानो मैले एउटा डाटाबेस पनि कलेक्ट गर्नको लागि अब यो हप्ताभित्रै म एउटा लिङ्क दिन्छु, त्यो लिङ्कमा तपाईँ आफ्नो इन्फर्मेसन हालिदिँदा हुन्छ, पैसाहरू केही राख्नु पर्दैन।
दाइ तपाईँ विराटनगर कि काठमाडौँ हो सर?
म काठमाडौँ। एउटा गुगल फर्म बनाइदिन्छु, त्यसमा तपाईँहरूको आफ्नो नाम नम्बर मात्रै लेखिदियो भने हामीले यताबाट कन्ट्याक्ट गरौँला तपाईँहरूलाई।
त्यहाँ इन्भेस्ट गर्नेको केही टर्म्स एन्ड कन्डिसन हुन्छ सर?
नमस्ते।
हजुर, के भन्नुभयो?
लिमिटेसन या मिनिमम यति इन्भेस्ट गर्नुपर्ने भन्ने केही हुन्छ?
त्यो म जानकारी गराउँछु सबैलाई, एउटा लिङ्क बनाएर म जानकारी गराउँछु सबैलाई।
ए हुन्छ।
जय सियाराम दाइ।
हजुर,
दाइ, म अभिषेक बोल्दैछु। दाइ, यो अहिले जुन यो साइडवेज जुन छ नि, यो तपाईँको लङ टर्मसम्म पनि हुनसक्छ या त सर्ट टर्ममा पनि तपाईँको रिभर्सल हुनसक्छ है माथि।
रिभर्सल हुनसक्छ त्यो मैले फेरि भने साइडवेज भनेको मात्र तल थोडी हुन्छ, माथि पनि हुन्छ नि। तर मलाई लाग्छ दसैँसम्म 3000 सम्म स्ट्यान्ड गर्ला।
हजुर।
3000 पछि तपाईँको एउटा ठुलो लिप चाहिँ तपाईँको दसैँ पछि आउला, जुन चाहिँ मेरो एक्सपेक्टेसन छ। सो त्यस बेला चाहिँ तपाईँको ठुलो नै फड्को हान्छ जस्तो लाग्छ मलाई बजारले।
ए ओके।
नमस्ते, जय Siyaram sir.
Thank you. जय सियाराम सुदीपजी।
अब दसैँपछि फड्को लिन्छ भने त हामीले त अहिले चाहिँ लिएर ठिक पारिराख्नु पऱ्यो होइन र सर?
म त त्यही गरिरहेको छु।
हजुर, हस्, thank you हजुर।
Thank you.
Sir नमस्ते।
नमस्ते हजुर।
सर, यो अब कतिसम्म झर्ला सर? केही छ कि? हामी त होल्डमै छौँ छन चाहिँ सबै फाइनेन्स मेरो होल्डमै छ। अझै तलसम्म आउने चान्सेस छ कि सर, के छ?
मैले त देख्दिनँ। अब अझ पनि राम्रै बाइङ भइरहेको थियो फाइनेन्समा, अहिले पनि 100 करोडको भल्युम छ। बजार 30 करोडबाट 30 अर्बबाट 10 अर्बमा झर्दा पनि अहिले पनि 1 अर्बको काम त फाइनेन्सले गरिरहेछ त, होइन? र यस्तो हेर्दाखेरि मलाई लाग्छ राम्रो आउने दिनहरू अझै राम्रो छ, सबल छ। र फेरि एकुमुलेसन सुरु भएको छ मैले हेर्दाखेरि, होइन? हामीहरू पनि एकुमुलेसन गरिरहेको छौँ। एकुमुलेसन गर्दा गर्दै कित्ता पाएन आज पनि। आज तपाईँले हेर्नुभयो भने यति रोइलो थियो, त्यही पनि एनएफएसमा त्यस्तो ठुलो कारोबार हुन सकेका छैन, किनभने सेलरै छैन तलको रेटहरूमा। सो एकुमुलेसन चाहिँ सुरु छ अहिलेको।
त्यही त भएको होल्डै गर्ने त होला सर। अब नयाँ थप्न अलिक पैसा छैन, भएको होल्डमै बसेको छौँ चाहिँ।
होल्ड वा बाई पनि गर्दा हुन्छ हजुर, बाई गर्दै जाने, पछि चाहिँ त्यस्तो मौका पाउँछ जस्तो लाग्दैन मलाई।
त्यो त पुरै बाई भइसक्यो सर मेरो चाहिँ, अनि अब चाहिँ थप्नलाई अलिक नभएर के अमाउन्ट।
हजुर, अहिले यदि अवस्था छ भने लोन लिएर पनि थप्न सक्ने अहिले जुन सिचुएसनहरूले देखाइरहेछ, यो सरकार, यो अर्थमन्त्री जुन छ तिनीहरू पोजिटिभ हुँदाखेरि हामीले अहिले इन्भेस्ट गर्दा हुन्छ जस्तो लाग्छ।
सर, आज त जेएफसीएलमा ह्युज सेलिङ देखियो नि त, त्यो पनि 41 बाटै।
फेरि पर्टिकुलर स्क्रिप्टमा नजाउँ साथीहरू, होइन? फेरि मैले भने बाइङ पनि देख्नुपर्छ मात्र सेलिङ एउटा आँखा बन्द गरेर हेर्नु भएन, दुइटा आँखा खुल्ला राखेर हेर्नुभयो भने खुल्ला दिमागले बुझ्न सक्नुहुन्छ कि, होइन? एउटा आँखा बन्द गरेर हेर्नुभयो भने मात्र सेलिङ देख्छ, बाइङ देखिन्न है।
Devendra sir, good evening.
Good evening Ashishji.
Sir, अनि अब आजको मार्केटलाई मतलब कसरी हेर्नुहुन्छ सर? हिजोको जुन हजुरको अब हाम्रो भनौँ न प्रेडिक्सन, एउटा एजम्सन, एउटा एक्सपिरियन्स जुन थियो नि सर हिजो, मतलब भोलि चाहिँ मार्केट हरियो हुन सक्छ है, एउटा यदि प्रेडिक्सन गर्नुभएको थियो हजुरले होइन, फाइनेन्सले लिड गर्छ, मतलब अब त्यस्तै अब नेपालगञ्जमा चाहिँ धेरै बेरसम्म तपाईँ किता खेल्न सक्नुहुन्छ जस्तो जुन एजम्सन एउटा प्रेडिक्सन गर्नुभएको थियो नि हजुरले,
हजुर हजुर सर।
त्यस विषयमा मतलब अब हुन त मार्केट घट्यो आज, फाइनेन्स पनि घटाएको छ होइन सर, मतलब यसलाई कसरी लिनुभएको छ तपाईँले, के भन्नुहुन्छ यस बारेमा प्लिज? Thank you.
तपाईँ एउटा कुरा हेर्नुहोस् न आशिषजी, तपाईँको हरेक जब अप तानिन्छ त्यहाँ चाहिँ सेलिङ आइरहेछ।
हजुर।
मान्छेहरूले तपाईँको दसैँ तिहारको लागि पनि अलिकति पैसा निकालिरहेछ। सो पक्कै पनि मलाई यस्तो लागिरहेको थियो आज हरियो हुन्छ, तर हुन सकेन। फेरि पनि म भन्छु साथीहरूलाई, म एउटा बुल मेन्टालिटीको मान्छे हो, होइन? मलाई जहिले पनि हरियो बढी देखिन्छ, रातो कम्ती देख्छु, होइन? वा रातो देख्दी देख्दिनँ त्यस्तो पनि सम्झिन सक्नुहुन्छ। त्यसले म भन्छु मेरो एक्सपिरियन्समाथि मा कुरा गरेर आउँछु, सो त्यसलाई आधार बनाएर बाइङ सेलिङ डिसिसन नलिनु होला।
दिपेन सर नमस्कार।
नमस्कार।
सर म तिन चारवटा फाइनेन्समा छु सर, सबै गरेर लगभग 50-55 हजार किता छ फाइनेन्स, सबैमा लस छु कि सर मैले 150, 100, 150 पोइन्ट सबैमा लस छु। के कसो गर्दा होला?
100-150 कुनै ठुलो चिज होइन नि हजुर, त्यो त एक दिनमा दुई दिनको ट्रेडमा आउँछ। दसैँ पछि त तपाईँको व्यापक कमब्याक हुन्छ सबै सेक्टरमा नि। आजै कुरा भइरहेको थियो
100% पोर्टफोलियो सबै फाइनेन्समै छ कि।
बुझेँ खड्काजी, होइन? त्यसमा डराउनु पर्ने अवस्था देख्दिनँ कि म, होइन? अहिलेको अवस्थामा कुनै पनि स्क्रिप्टमा त्यस्तो डराउनु पर्ने अवस्था छैन। आज एकजना साथीसँग SHEL Sangeti hydro power रहेछ, उहाँले भन्नुभयो यार तपाईँको एनएफएस घट्यो भनेर हल्ला गर्छन्, यहाँ 331मा किनेको सिङ्गेटी 250 आइसक्यो, कसैले बोल्दैन, 30% गइसक्यो मेरो त, होइन?
एनएफएस भन्दा बढी गइसक्यो पर्सेन्टेज वाइज। भनेपछि बुझ्नुपर्ने कुरा यही कि पर्सेन्टेज वाइज मोर लेस थुप्रै बिटा स्टकहरू जुन हाइली लिक्विडेट हुन्छ, छिटो माथि जाने छिटो तल जाने, तिनीहरूमा त्यस्तो सेलिङ आएको छ होइन। सो त्यसमा चाहिँ यसरी बुझ्नु पर्यो हामीले कि जसरी यी स्टकहरूमा प्रफिट बुकिङ आएछ, यो एउटा लेभल क्रिएट गरेर आएछ कि आफ्नो लागि एउटा वाल क्रिएट गरेर आएछ, त्यहाँबाट फेरि जम्प हान्छ कि। सो वेट एन्ड वाच हो कि तपाईँको हो। यदि मार्केट अब यहीँबाट फिर्ता 1800 2000 आउँछ भनेर तपाईँलाई लाग्छ भने बेचेर निस्किने हो, तर 5000 पुग्छ भने these are the stocks जसले चाहिँ पहिलो पर्फर्म गर्छ है। These are the stock who will be the leader of the.
धन्यवाद सर।
र आज यो हाम्रो फाइनेन्स घट्यो भन्न मिल्दैन। आजको मार्केटमा हेर्नुहुन्छ भने समग्र रूपमा तपाईँको प्रायः जसो फाइनेन्स हरियो थियो, माइक्रो फाइनेन्स त्यस्तो बढिरहेको त पछि तपाईँको माइनस भयो। हाम्रो त तपाईँको प्रायः हरियो भएर पछि सेलिङ प्रेसर आएपछि रेड भएको सर। यो मैले एकदम निहालेर हेरिरहेको थिएँ। हजुरलाई कस्तो लाग्छ हजुर यो कुरा?
होइन, मैले फेरि भने नि मौका पनि हेरिरहेको थियौँ हामीले, आज पनि फाइनेन्समा मौका नै हेरिरहेको थियौँ कि तल तल कति पाइन्छ होइन। र फेरि मैले भने म कन्सन्ट्रेट गर्न चाहन्छु कि मेरो मेन स्टकहरूमा, त्यसमा गरिरहेको थिएँ। त्यस बेला मैले के पाइरहेको थिइनँ कि होइन। इभन मैले सेलिङ प्रेसर पनि राख्न कोसिस गरेँ, म्याक्सिमममा सेल पनि राख्न कोसिस गरेँ कि कसैले घटाएर दिन्छ कि, तर मैले चाहिँ त्यस्तो पाइनँ। र तपाईँलेहरूले हेर्न सक्नुहुन्छ, दाम चाहन्थ्यो भने 20-30 रुपियाँ अझै बढाएर क्लोज गराउन सक्थेँ, तर गराउन चाहिनँ। तल तल जति पाइन्छ त्यति राम्रो नि। आँटेका मान्छेहरूलाई निस्किनु पर्यो पहिला र निकाल्नुपर्छ।
दिपेन दाइ, त्यो हिजोको 11 बजेवाला मान्छे आएकै आएन दिपेन दाइ आज?
आउनुभयो, त्यो पनि सुरुमा आउनुभयो, सुरुमा आउनु भएको थिएन, त्यसैले तपाईँलाई थाहा भएन। उहाँ आउनुभयो, भन्नुभयो मेरो 2000 WACC छ, 2000 गरिदिनु पर्यो। मैले भने मैले 1800को कुरा गरेको छु, 1800मा तपाईँलाई गाह्रो भयो भनेर तपाईँले भन्नुभएको थियो, त्यही अनुसार म गरिदिनु तयार छु, त्योभन्दा माथि वा तल होइन, मेरो 2000 गरिदिनुहोस् न दाइ। मैले भने तपाईँको WACC 100 छ कि 10,000 छ, मेरो सरोकार छैन, मैले 1800 रुपियाँ भनेको थिएँ, 1800मा म गर्न तयार छु। उहाँ गर्न तयार भएन, हुनु भएन, उहाँ जानुभयो।
अर्को हाउसमा रोइलो गर्दै हुन्छ।
सर यो 300 किता त गरिदिएको भए पनि त हुन्थ्यो नि सर।
के 300 किता गरिदिएको के
भेट्न आइसकेपछि त्यहाँसम्म आइसकेपछि गरिदिएको भए पनि म भएको भए गर्थ्यो होला जस्तो लाग्छ।
त्यो गरेपछि फेरि अर्को
तपाईँको पठाइदिन्छु नि,
होइन उहाँलाई
हजुरको नम्बर बिर्स्यो नि, हजुरको
उहाँले गरिदिँदा हुन्छ है।
होइन सर, हजुरको ठाउँमा म भएको भए गरिदिन्थेँ कि जस्तो लाग्छ। भेट्न आइसकेपछि
तपाईँले भोलि गर्दै भइहाल्छ सर।
भोलि गरिदिनु न,
भोलि गरिदिनु तपाईँ।
मेरै एकछिन साथी, त्यस्तो केही छैन, मेरै गरिदिनुहोस्, म आउँछु हजुर त्यहाँ। ल म हजुरकै ठाउँमा भेट्न आउँछु, भन्नुहोस् कहाँ आउनु?
त्यस्तो होइन सर, लगभग 200-300 किता भएको त गरिदियो के समस्या
त्यस्तो मतलब छैन नि, किताको मतलब भएन नि। 200-300 किता, हामी 2-4 लाख किताबाट डराउने मान्छे हो र 200-300 किताको बारेमा कुरा तपाईँको इथिक्सको कुरा आउँछ कि सर। आएर कुरा गरेर जब हामीले, म त मारवाडीको छोरो छु हजुर, मैले बोलेपछि सिद्धियो कि त्यहाँ, मैले त्यसरी बुझ्छु। हाम्रो लागि त्यो कागज बोल्दा भन्दा पनि यो मुखले जे बोल्छौँ नि त्यो बढी इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। तपाईँले यो बुझ्नु पर्यो। म उहाँको ठाउँमा 1800को सट्टा 180 रुपियाँ भन्थ्यो भने गएर 180 रुपियाँमा गर्थेँ। उहाँले अर्को हाउसमा गएर यो डिस्कसन चलिरहेको थियो उहाँहरूको कि भोलि हामी 2000मा उहाँलाई टिकाउनु पर्थ्यो नि, दिपेन्द्रले बोलेपछि 1800 बोल्नुपर्छ र 2000 गर्नुपर्छ नि। म होइन नि हजुर, म खड्काजी तपाईँहरूसँग आएर कुरा गर्छु भने मलाई बिजनेस सेन्सै छैन। उहाँले यसरी कुरा गर्नुहुन्छ भने उहाँलाई बुद्धि नै छैन भनेर त सोच्नु भएन नि अलिकति है।
दाइले त्यो हिजो नै नभन्नु भएको हुन्थ्यो, बेकारमा 20 साललाई चाहिँ यसैलाई चाहिँ मसला पारेर न्युज निकाल्छ हेर्नु न।
ए हजुर,
अर्को क्लब हाउसमा सर सबैजना नमस्कार। अर्को क्लब हाउसमा गएर त्यही रोइलो पेटी राख्नु कुरो।
दिपेन सर नमस्ते।
फ्रीमा विज्ञापन भयो जस्तो लाग्छ मलाई। एकदम फ्रीमा हाम्रो विज्ञापन भइरहेछ, के भएर पैसै दिनु परेन न्युज भनेर।
कहिलेकाहीँ नेगेटिभ त्यो नि पोजिटिभ इम्प्याक्ट पर्छ दाइ, चिन्ता लिनु परेन हामीलाई।
दिपेन्द्र सर।
हजुर हजुर म्याम।
एउटा चाहिँ एकदम अलिक पर्सनल क्वेसन सोधेँ है हजुरलाई।
हजुर हजुर म्याम।
हजुरको बारेमा जुन यो नेगेटिभ रुमर्सहरू इन एभ्री सोसियल मिडिया यस्तो सुनिरहेछौँ नि, हजुर कसरी ट्याकल गर्नुहुन्छ यसलाई? किनभने मैले त यति सोसियल मिडिया ओपन गरे पनि, फेसबुक पेज ओपन गरे पनि यति धेरै नेगेटिभ न्युज सुनिरहेको छु कि कहिलेकाहीँ त मलाई यो सबै यो क्लब हाउसकै कति खराब मान्छेहरू पनि छन् जसले चाहिँ एकदम नेगेटिभ रुमर्सहरू चाहिँ यसरी फैलाइरहेछन् जस्तो मलाई आफैलाई पर्सनली फिल हुन्छ। हजुर कसरी लिनुहुन्छ यसलाई?
होइन, त्यसमा के लिनु र, बिचराहरूले हाम्रो पब्लिसिटी गरिदिएका छन्, सबै ठाउँ लेखेर गएर लेखिदिएका छन्, दिपेन्द्र अग्रवाल, दिपेन्द्र अग्रवाल, कसैले माडे, कसैले अग्रवाल, कसैले टोपीवाल, कसैले ठग्रेवाल, के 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 नाम होइन, नामकरणहरू हेर्छु, राम्रो लाग्छ होइन। यति नाम होला भनेर कहिले सोचेको पनि थिइनँ होइन।
नेपाल पेज भन्ने छ नि, स्टक पेज भने फेसबुकमा।
हजुर।
हो, म अलिकति अब्जर्भ गरिरहेँ, त्यो यति धेरै पोस्ट मध्ये चाहिँ तपाईँको अलमोस्ट 30% पोस्ट चाहिँ हजुरको बारेमा यति नेगेटिभ रुमर्सहरू चाहिँ आइरहेछ कि त्यो चाहिँ मलाई किन किन यहीँ भएको नै साथीभाइहरूले चाहिँ हो कि जस्तो चाहिँ मलाई फिल भइरहेछ कि, त्यही भएर भने हो।
चुला जलाउनु पर्यो नि त।
यसले के?
दाइको पोस्ट हालिसकेपछि धेरैले हेर्छ, धेरैले पढ्छ, त्यति गरेपछि उहाँहरूको चुला बल्छ, आगो बल्छ, बालबच्चा पाल्न पुगिरहेको छ उहाँहरूलाई, अनि न मसला समाउने हो त। दिपेन्द्र दाईबाट त्यो पोस्ट हेर्दैन, पढ्दैन, यो कुरो विज्ञापन उहाँको कुरो हेर्दैन र भने त तपाईँको त उनीहरूले त अरूको विज्ञापन गर्थे नि त। दाईको विज्ञापन गर्दा सबैलाई फाइदा भइरहेछ भने बिचरा कहाँबाट त दाई सेवा गर्ने मान्छे।
दिपेन सर, नमस्ते।
नमस्ते हजुर।
अब दिपेन सर,
ठुला बडाको यो कुरा काट्ने।
के अरे एउटा बोलौँ अनि त्यसपछि अरू बोलौँ न है सर, सबभन्दा राम्रो त्यही होला। अब दिपेन सर, अब मैले भन्नु खोजेको कुरो के भन्दा, जस्तो मलाई चिन्नुभयो होला, म रुकुमबाट मोहन केसी, हजुरलाई पनि भेटेको थिएँ घरमै आएर। मैले कहिले पनि हजुरको स्टक कुरा गरेन क्या। म हजुरको गोर्खामा 22 लाख घाटा हुँदा त हजुरसँग भेटेर स्टक बढ्छ कि बढ्दैन, कुन चाहिँ बढ्छ भनेर पनि सोधेन हो कि सर। मैले चाहिँ अहिले त्यो रिकभर गरेँ सर। त्यो हजुरलाई चाहिँ जुन भेटेँ, हजुरबाट एउटा एक दुईवटा कुराहरू 10-15 मिनटमा जुन कुरा गरेँ मैले, त्योबाट अहिले 22 लाख रुपियाँ रिकभर गरेँ सर मैले त्यो गोर्खाको घाटा होइन सर। सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने सबै साथीहरूले दिपेन सरलाई यो स्टक बढ्छ कि बढ्दैन अथवा एउटा स्टकको बारे कुरा गर्नुभन्दा होइन, एउटा कम्पनीको बारे कुरा गर्नुभन्दा रणनीति के छ त्यो बुझ्नु पऱ्यो क्या सबैले। अब दिपेन सर, म अब दिपेन सरले पनि भन्नु होला, म उहाँको घरमा गएर उहाँलाई कुन स्टक बढ्छ भनेर पनि सोधेन क्या। मैले रणनीति के हुन्छ सर, के गर्दा हुन्छ भनेर सोधेर आएको मान्छे हुँ। त्यो हुनाले चाहिँ अलिकति रणनीति सरको के हो त्यो बुझेर साइकोलोजी बुझ्ने भने हामी राम्रोसँग कमाउन सक्छौँ।
धन्यवाद मोहन।
सही भन्नुभयो सर, सही। नमस्ते दिपेन सर।
नमस्ते द्रोणाचार्यजी।
अनि त्यही त, अहिले तपाईँको बारेमा राम्रो नराम्रो दुइटै कुरा छ। कमाउने साथीहरूले मस्त कमाइरहेका छन्, रिकभर गर्नेहरूले रिकभर गरिरहेका छन् होइन। यो सेयर बजारमा यो भइरहने हो, कहिले गुमाइन्छ कहिले कमाइन्छ। कमाउनेहरूले खुसी भएर प्रचार प्रसार गरेको अलिक कम देखिन्छ भने गुमाउनेहरूले अलिक बढी नै तपाईँको बारेमा धेरै कुराहरू लेखेको पाइन्छ। तपाईँ चाहिँ यसलाई कसरी महसुस गर्नुहुन्छ भनेर एकजना मित्रले सोधिसक्नुभयो। यो सामान्य कुरा हो जस्तो लाग्दैन र तपाईँलाई? यसमा के सोच्नै पर्दैन तपाईँ, हामीले यसमा चिन्ता गर्ने कुरै छैन, यो त सामान्य हाम्रो दैनिक व्यवहारमा पनि यस्ता गतिविधि भइरहेको हुन्छन्। के छ, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यस्तो छ कि हजुर, कुनै पनि यहाँ साथीभाइ हुनुहुन्छ होइन, सामान्य उहाँहरूले मलाई त केही फरकै पर्दैन यो कुराहरूबाट होइन। तर मलाई के लाग्छ भने हाम्रो घर परिवारहरूलाई फरक परिरहेको हुन्छ होइन। अब केही पनि तपाईँको बारेमा नेगेटिभ लेख्यो भने घरबाट फोन आउँछ तपाईँलाई होइन, सोध्छन् त ठिक छ यताउता। मलाई त त्यस्तो फरकै पर्दैन आजभोलि। मलाई त यस्तो लाग्न थाल्यो, यो सबै नाटक मञ्चन हो, यो सबै व्यक्तिहरूले आफ्नो हिसाबले। कुनै पनि मिडिया तपाईँको नन बायस्ड हुनै सक्दैन दुनियाँमा, कतै न कतै बायस्ड हुन्छ नै। र सायद उहाँहरूले जे एक्सपेक्ट गर्नु भएको छ त्यो मैले दिन सकेका छुइनँ कि गर्न सकेका छुइनँ कि होइन। र नेगेटिभ लेख्नु, अब उहाँ म्याडमले 30% अफ the post तपाईँकै नेगेटिभ भनेर भन्नु, 30 होइन, मैले कुनै कुनै त यस्तो फेक आइडीहरू हेरिरहेको छु, जसमा 100% मेरो बारेमा नेगेटिभ मात्र मेरो बारेमा लेख्नको लागि बनाइएको आइडीहरू पनि देखेको छु होइन। त्यसले केही फरक पार्दैन, कि त्यसले केही खेच्दैन कि। फेरि मैले भने यो अहिले मैले यो क्लब हाउस सुरु गरेँ नि, आज अलिक छिटो सुरु गरेँ। त्योभन्दा पहिला तपाईँको महाराजाको तरबार चलिरहेको थियो, त्यसमा 400-500 जना भयो, ओहो अब त हाम्रो हाउस चाहिँ एकदम सुपरहिट भयो भनेर गरिरहेको थिएँ। हामीले चलाएपछि 500बाट 400, 300, 200, 80-90मा जब झऱ्यो बिचराहरूले बन्द गरे। अनि त्यहाँ भन्छ ओहो महाराजाको दरबारमा कसैलाई बोल्नै दिँदैन होइन, यो गर्दैन त्यो गर्दैन। अलिकति लाज हुनुपर्ने ती साथीहरूलाई। ती साथीहरूले दिनभरि आएर यही सेयर बजारबाट यही फाइनेन्सबाट धेरै पैसा कमाएर जानुभएको।
यो दिपेन्द्र सरलाई
तर समयले झापड दिन्छ, मैले भन्दा पनि होइन। म त भगवानको एउटा अनुयायी हो होइन, तर जुन दिन भगवानले त्यो झापड दिन्छ नि सहन सक्नुहुन्न। त्यति चाहिँ म तपाईँहरूलाई एकदम 100% भन्न सक्छु। किनभने मैले एक सेकेन्ड सर, मैले कम्प्लिट गरेको छुइनँ है सर।
दिपेन्द्र सर नमस्कार। हजुर।
अर्को कुरा यति कुरा के बुझ्नु पर्यो भने होला मबाट गल्ती हुन सक्छ, मैले गर्दा केही साथीहरूलाई एकचोटि क्षणिकको लागि घाटा हुन सक्छ, तर मेरो इन्टेन्सनली कसैलाई घाटा गराउनुको लागि कहिले पनि म न क्लब हाउस आएको छु न कुनै सोसियल मिडिया गएको छु, त्यो चाहिँ पक्का। सो मैले चाहिँ जहिले पनि राम्रो भावको साथमा आएको छु। यो पहिलोपल्ट छ कि साधारण लगानीकर्ताहरूले त्यो 2700को लेभलमा पनि पैसा कमाएका छन्। पहिलोपल्ट छ इतिहासमा बुलभन्दा पहिले साना साना लगानीकर्ताहरूले पैसा कमाएका छन्, पहिलोपल्ट छ। र यो कुरा अपाच्य भएको छ कसलाई? जो ठुला ठुला पैसा लिएर बसेका छन् नि, जो आफूलाई बिग बुलहरू भन्छन् नि, जो मान्छेहरूले मार्केट मुभर वा अपरेटर भन्छन् नि, उनीहरूलाई अप्ठ्यारो भएको छ कि तँलाई हिजो 1 लाख लिएको मान्छेले आज 5 लाख कमाइसक्यो, 1 करोड भएकोले 5 करोड कमाइसक्यो, हामी अर्बौं रुपियाँ लिएर बसेका छौँ, हामीले घाटा बाहेक केही दिन सकेका छैनौँ। ठुला ठुला ब्रोकर जसले मार्केट मुभ गर्थे ती ब्रोकरहरूलाई अहिले तपाईँहरूले फलो गर्नुहुन्न, तिनीहरूको नम्बर हेरेर बाई गर्न छोडिदिनु भएको छ। ध्यान दिनुभएको छ, आफ्नै बिहेभियरमा तपाईँहरूको चेन्जेस आएको छ। किन भने तपाईँहरूले यो बुल स्टार्ट हुनभन्दा अगाडि नै तपाईँले एउटा सुपर बुलको अनुभूति गर्नुभएको छ होइन। र फेरि मैले भने यो कुराहरू धेरै ठुलो होइन मेरो लागि, र यसले चाहिँ आउने दिनहरूमा तपाईँ हेर्नुहोला जो मान्छेहरूले नराम्रो गरेका छन्, नराम्रो इन्टेन्सनका साथमा कसैलाई दुःख पुर्याउने के हिसाबले कुनै काम गरेका हुन्छन्, तिनीहरूलाई भगवान्ले हिसाब किताब गर्छ। म कोही पनि होइन, म एउटा साधारण व्यक्ति हो। धन्यवाद।
दिपेन्द्र सरलाई एउटा कुरा सोध्नु थियो कि सर?
एउटा सानो कुरा मैले राखेँ है, एउटा सानो कुरा मैले के राखेँ भने हिजो हामीले यो ग्रुपमा हामी स्टार्ट गर्दाखेरि तपाईँलाई पछि बोलाइयो होइन, तपाईँ आउनुभयो, तर यहाँको गतिविधि हेर्दाखेरि हामीलाई के थाहा पायौँ भने केही न केही भिजिलान्तीहरू यसमा छिरिसकेका थिए हिजो होइन। हिजो मैले त्यो कुरा राख्दाखेरि म माथि जुन हिसाबले उनीहरूले जुन अपशब्दहरू म माथि प्रयोग गरेका थिए यिनीहरूले होइन, त्यो भनेको के थियो भने अब उनीहरूलाई त्यो यो कुरा त चाहिएको थियो आजको लागि, उनीहरूले यो केही मसला हामीले बोलेको कुरालाई क्याप्चर गर्ने, हामीले कुरालाई तोडेर मोडेर आफ्नो पाएक पर्ने हिसाबले होइन, हामीलाई तल देखाउने, आफूलाई ठुलो देखाउने होइन, यस्ता कप्टी कामहरू गरेर कसैको पनि राम्रो हुनेवाला छैन। दिपेन्द्र दाइले भनि नै सक्नुभएको छ। र तपाईँहरू कुन कुन नैतिकताको आधारमा यो क्लबमा आउनुहुन्छ यार? त्यस्तो काम गर्नको लागि तपाईँलाई घिन लाग्दैन? तपाईँहरूको मोरल छैन? तपाईँहरूको के भन्ने, तपाईँहरूको सभ्यता कहाँ छ यार? जुन थालीमा खाने त्यसैमा पल बनाउने हो। यहाँ आएर सबै ज्ञान गुण सिक्ने यहाँबाट, अनि यहाँबाट गएर कमाउने, अनि यहीँकै खैरो खन्नु पर्ने तपाईँहरूले सबैजनाले। अनि हिजो मैले त्यत्रो भन्दाखेरि म माथि खनिन्, त्यो जो जो म माथि खने त्यो सबको हामीले निकालिसकेका छौँ क्या, को रहेछ भन्ने कुरा। त्यस्तो काम नगर्नु साथीभाइहरू। यो समाज पनि सानो छ, हाम्रो लगानीकर्ताहरूको पनि समूह पनि धेरै ठुलो छैन, यो सानै छ। एकअर्कालाई सबैले चिन्छन्, बोलीले चिन्छन्, आवाजले चिन्छन् होइन। को मान्छे हो, कुन नैतिकताले भोलि फेरि हाम्रो अगाडि आएर तपाईँ बोल्नुहुन्छ? हामीले त चिनिसकेका छ। भोलि तपाईँ बोल्ने बेलामा हामी तपाईँहरूलाई बोल्न दिन्छौँ त अब तपाईँहरूलाई यहाँनिर जुन काम गर्नुभएको छ तपाईँहरूले होइन, एउटा मान्छेको खैदो खन्नु पर्ने कति खन्नुहुन्छ तपाईँहरू? सुरुदेखि आजसम्म त खन्दै आउनुभयो त।
के पाउनुभयो? विचार गर्नुहोस् है। त्यस्तो माया म्याडमले उठाएको कुरा पनि ठिक हो यार। यो प्रेसर यो बजारको प्रेसर एकातिर छ, यस्ता अनावश्यक नाजायज टेन्सनहरू पनि एकातिर छ। त माया म्याडमले ठिक क्वेसन उठाउनु भयो क्या, अघिदेखि म सुनिरहेको थिएँ। यो कसरी चाहिँ ह्यान्डल, यसको लागि त के भन्ने, ह्याट्सअप भन्नु बाहेक अरू कुनै उपाय छैन। यहाँनिर यत्रो प्रेसर ह्यान्डलिङ गर्नुपर्ने छ, यत्रो मार्केटको बारेमा चिन्तन मनन गर्नुपर्ने छ, मार्केट डाउन ट्रेन्डमा गइरहेछ, मार्केटलाई कसरी सही ठाउँमा ल्याउने भन्ने विचार गर्नु त कता कता, फेरि आएर आज फेरि आएर यो कति पुग्छ त्यो कति पुग्छ, त्यस्तो अलिकति आफू
दिपेन सरलाई एउटा कुरा सोध्नु पर्ने थियो सर, सोध्न सकिन्छ होला सर?
फेरि कसले बिचमा बोल्यो उसलाई फ्याल्नुहोस् त तल, फ्याल्नुहोस् तल। बारम्बार भन्छ कोही मान्छेले बिचमा बोलिरहेछ भने धैर्य छैन तपाईँहरूलाई? अनावश्यक टेन्सन दिएर यहाँनिर स्क्रिप्टका नामहरू लिएर बारम्बार म भन्दैछु, यो ग्रुपमा आउनेहरू अलिकति सभ्य हुनु, बोलेको कुरा सुन्नु, त्यो त्यसैमा सबै कुरा पाउनुहुन्छ, सबै कुरा ती पाउनुहुन्छ। तर धैर्य गरेर सुन्नु त कहाँ कहाँ यी चार आनाका क्वेसन लिएर आउनुहुन्छ तपाईँहरू, 5 पैसाका 10 पैसाका क्वेसन सोध्नुहुन्छ। जो मान्छेले यहाँ लाखौँ रुपियाँ बाँडिरहेछ त्यहाँ आएर 5 पैसा 10 पैसा क्वेसन सोधेर हुन्छ त? तपाईँ ध्यानले सुन्नुहोस् न, दिपेन्द्र अग्रवालले 10 मिनट बोलेको कुरालाई ध्यानले सुन्नुभयो भने तपाईँको एक हप्ताको स्ट्राटेजी क्लियर भइहाल्छ त्यहाँनिर। त्यो त गर्नु छैन तपाईँहरूलाई, आएर सोध्नु पर्ने त्यही 5 पैसा 10 पैसाको क्वेसन हो। यो कति बढ्छ त्यो कति बढ्छ सर, यो कहाँ पुग्छ त्यो कहाँ पुग्छ, हट, यस्तो नि हुन्छ मान्छेहरू।
हेलो सुशील सर,
भन्नुहोस् भन्नुहोस्, सुनिरहनु भएको छ, भन्नुहोस्।
यो कुन मोरालिटीमा टेकेर तपाईँले यति साह्रो कराउँदै हुन्छ हौ सर? तपाईँ अलिकति किरण सरसँग अनि हाम्रो दिपेन्द्र सरसँग अलिकति लेसन लिनुहोस् क्या।
ए भएन, धेरै कुरा नगर्नुहोस् तपाईँ,
सभ्य भएर कसरी बोल्नुपर्छ भन्ने कुरा उहाँसँग सिक्नु क्या तपाईँ।
धेरै कुरा नगर्नुहोस्।
यसरी कराएर हुँदैन त हामी लगानीकर्ताहरूलाई। कस्तो यो झर्किए, तपाईँले झर्किनु भनेको समुच्चा तल बसेको सबैलाई झर्किनु हो यार।
तपाईँलाई कसले गराएको छ?
यसरी झर्के
हिजो जसले त्यसरी कुरा गरेको छ त्यसले तपाईँले गरे हो, तपाईँले गरे हो भने तपाईँलाई भने हो, तपाईँले गरे यस्तो कुरा तपाईँलाई मात्रै किन पिरियड
होइन, तपाईँले यसरी झर्किनु भनेको तल बसेको सबै लगानीकर्ताहरूलाई माथि झर्किनु हो।
तपाईँले मात्रै मैले के भनेको सुन्नु भएन राम्रोसँग?
त्यस्तो होइन, त्यस्तो होइन, केही छैन। सुशील
नै एकछिन एकछिन,
होइन,
सरले आफ्नो अलिकति कुरा राख्नुभयो, त्यसलाई अन्यथा नलिउँ न, नेगेटिभ नलिउँ।
होइन यस्तो बोल्ने शैली फरक हुनसक्छ। सुशीलजीले भनेको कुरा नाजायज छ र?
नाजायज छैन, ठिक छैन।
नाजा एकदम जायज छ, तर बोल्ने शैली भएन नि त।
हो जायज छ, अलिकति कडा
नजायज छैन, तर उहाँ
कसैको भोइस
यस्तो सर, एकछिन सर, म थोरै
बोल्नुभएको थियो,
अलिकति चर्को हुन्छ नि
बोलौँ सर।
सबै कुरा जायज छ नि त।
त, बुझिहालौँ न साथीहरू।
होइन होइन, अघि एकछिन अगाडि दिपेन्द्र सर बोल्दै हुनुहुन्थ्यो अनि एकजना साथीले बोल्नुभयो, उहाँले के भन्नुभयो, मैले अलिक क्लियर गरेको छैन, कुरा सकेको छैन, म सकेपछि बोल्नु होला भन्नुभयो।
सर म थोरै बोलेँ है, एकछिन सुन्नुहोस् न।
त्यो मान्छे चुप लाग्नुभयो साथी। तर उहाँ चाहिँ एकैचोटि एग्रेसिभ भएर आउनुहुन्छ अनि
हो, सभ्य भाषा त्यो, सभ्य भाषा त्यो हो नि त, सभ्य भाषा त्यो हो।
आफ्नो आफ्नो तरिका हुन्छ, अलिकति उहाँको बोली अलिकति चर्को छ, त्यसलाई नेगेटिभ नलिउँ न साथीहरू।
यस्तो हुन्छ होइन, होइन सर, हो त्यही सुन्नुहोस् न, यहाँ सरको अलिकति बोली भनेको त्यस्तै टाइपको बोली छ, त्यस्तो नलिनुहोस् न साथीहरू।
नेगेटिभ त लिन खोजेको होइन, तर उहाँ जहिले पनि हरेक दिनै हो के पड्किने।
कहाँ पड्किनुहुन्छ र हरेक दिन केही पड्किनु भएको छैन कि।
उहाँ पनि त एउटा शुभचिन्तक हुन्छ, साथीभाइहरूलाई समय दिनुभएको छ होइन, त्यो होइन, उहाँको बोली अलिकति त्यस्तै छ, त्यसलाई त्यस्तो तरिकाले नल्याउँ।
यत्रो दिनमा त चिनिसक्यौँ नि हामीले पनि, अलिकति उहाँको भोइस चाहिँ अलिकति टोन के भन्ने अलिकति लाउड छ भन्न खोजेको,
सबैको क्षमता एक
होइन, सहनुपर्छ
त्यति नै हो।
त्यसलाई त केही नराम्रो लिने कुरै भएन नि।
भन्ने त हुन्न नि।
ठिकै छ, अरू प्रश्नमा जाउँ त साथीहरू। ल अब दिपेन्द्र सरलाई केही कुरा छ भने उतातिर जाउँ साथीहरू।
दिपेन्द्र सरलाई मैले एउटा कुरा सोध्न खोजेको थिएँ, त्यही भएर सर।
ल
हजुर कसाङजी, सोध्नुहोस् कसाङजी।
सोध्नुहोस् सर।
सर, यो हाम्रो अब पहिला पहिलाको मार्केट हेर्दा लगभग 5 वर्ष चल्या रहेछ बुल होइन, त्यसपछिको बुल 4 वर्षमै सकियो। 2019देखि 21सम्मको बुल हेर्दा त झन् 1.5 वर्षमै सकियो। त्यो हिसाबले हेर्ने हो भने अबको बुल 1-1.5 वर्षमै सकिन्छ भनेर अनुमान लगाउन सकिन्छ सर? यो बुल छोटो हुँदै जानुको कारण के रहेछ?
बुल छोटो भएको,
नीतिको कारणले यस्तो हुन्छ कि सर?
बुल छोटो भएको होइन हजुर। यसलाई कसरी बुझ्नु पर्यो भने जुन नीति नियमहरू बनाइयो, जुन तरिकाको तपाईँको हस्तक्षेप भयो नियमकारी निकायहरूबाट, त्यसले गर्दा छोटो भएको हो कि, नत्र छोटो थिएन। र जनरली बुल साइकल, बुल र बियर साइकल 7 वर्षको हुन्छ होइन। अनि अहिले पनि त्यही हुनुपर्ने र राम्रो डेभलपिङ र डेभलप्ड इकोनोमीहरू कतिका यस्ता पनि छन्, 10-10 15-15 वर्ष बुल चल्ने त्यस्ता पनि छन्। त्यसरी बुझ्नु पर्यो है।
हजुर सर, धन्यवाद।
धन्यवाद।
दिपेन दाई, एकजनाले मेसेज गर्नुभएको थियो, त्यो पर्सिको कार्यक्रममा मोबाइलभित्र लान पाउने अनि भिडियो खिच्न नपाउने गरे हुन्थ्यो भन्नुभएको थियो, यसमा केही प्लानिङ छ?
होइन, त्यस्तो केही पनि होइन। फेरि मैले भने नि साथीहरू, जो जो साथीहरू आउनुहुन्छ उहाँहरूको सबै सम्पूर्ण डाटा हामीसँग हुन्छ नै होइन। र फेरि मैले भने यो एउटा विशुद्ध लगानीकर्ताहरूको भेला हो, यसमा कुनै त्यहाँ गएर तपाईँहरूबाट कागज र ल्याप्चे लगाउने त होइन नि। आज अर्को क्लब हाउसमा के कुरा चलिरहेको थियो भने दिपेन्द्र अग्रवालले कागज ल्याप्चे लगाउन लगाए। मैले कसलाई कागज ल्याप्चे वा त्यो के भन्छ कपाली तमसुख केही भनिरहेको थियो कि एक दुईजना मूर्खहरूले होइन। मैले गर्न लगाएको छु र कसैलाई आजसम्म कसैलाई होइन
छैन दाइ, छैन।
त्यस्ता कुराहरू गर्छन् भन्नुहोस्, कुरै नगरेको कुराहरू उहाँहरूले गर्नुहुन्छ, मलाई अचम्म लाग्छ यो होइन।
अनि सर त्यो प्रोग्राममा चाहिँ एउटा सेक्युरिटीको चाहिँ एकदम ध्यान दिनुहोस् है, मेरो पर्सनल रिक्वेस्ट तपाईँलाई,
दिपेन्द्र सर, एउटा सानो कुरा है।
होइन, पक्कै पनि सेक्युरिटीको।
किनभने सब टाइपको मान्छेहरू आउँछन्, you should be more careful है।
हजुर
किनभने Viral हुनको लागि के हुनको लागि दुई शब्द नराम्रै अगाडि बोलिदिनु, तलमाथि हुनु, यो केही झैझगडा उठाउनु, किनभने मान्छेको नियत धेरै कुरा हुन्छ, सबैबाट परिचालन हुन्छ, यही हो फेस टु फेस भेट्ने टाइम भन्ने हुन्छ।
हजुर हजुर, thank you sir.
So you should be more careful for that. यो चाहिँ मेरो पर्सनल तपाईँलाई है सर।
Thank you Yasji.
Dipendra sir, एउटा सानो कुरा है। जस्तै मैले उता जस्तै कि इन्डियाको जुन सेयर मार्केट मैले लगभग कति 2010मा लगभग तपाईँको 11 7,000 8,000 जतिको मार्केट अहिले तपाईँको 85,000मा पुगिसकेको छ, 86,000मा। हाम्रो नेपालको बजार हेर्छु 2,000 3,000 2,000 3कै बिचमा अड्किरहेछन्। कारण चाहिँ के होला सर यस्तो?
यो कारण चाहिँ हजुर नियमकारी निकायहरूको नियमहरू, तिनीहरूले गरेका तपाईँको निवेशका डिसिजन्सहरू, एफआइएफपिआईहरूको लागि खोलेको 1995मा मनमोहन सिंहले इन्डियामा खोलिदिएको जुन सेयर बजारलाई दुनियाँभरिको लागि, त्यो कुरा नि हजुर होइन। सो अरू के हुनु र? यो अहिले हाम्रो मार्केट त्यो लगातार बुलमा जान सक्दैन साथीहरू, त्यो एउटा मिथ हो। अहिलेको लागि हामीले 5000देखि 8000लाई हेरौँ, त्यो चाहिँ सजिलो हुन्छ है साथीहरू।
दिपेन दाई नमस्ते। दिपेन दाई नमस्कार।
हजुर हजुर, म सुनिरहेको छु हजुर, एकदम बोल्नुहोस् न। नमस्कार।
ए सबैजनालाई नमस्ते। म चाहिँ सानो एउटा सुझाव पनि मेरो अनुभव पनि भन्न चाहन्छु। जस्तो दिपेन दाईसँग त म पहिलेदेखि नजिक नभए पनि हजुरले जुन 3200बाट मार्केट डाउन हुँदा यो 4/12 को आन्दोलनदेखि अनि हाम्रो रोहनजीलाई नयाँ फोरमको अध्यक्ष बनाउँदादेखि नै हजुरलाई नजिकबाट निहालेँ र अघिल्लो बुलमा चाहिँ मैले हजुरलाई त्यति विश्वास गर्न नसक्दा त्यति खासै पैसा पनि कमाइएन। फाइनेन्समा अलिअलि इन्ट्री गर्ने एक्जिट गर्ने त्यस्तै त्यस्तै भइराख्यो। र मैले यसो डेटा निरन्तर 5-6 वर्षदेखि मार्केटमा छु। यहाँ मैले धेरै साथीहरूको कुराहरू सधैँ सुनिरहेको हुन्छु। धेरै साथीहरू चाहिँ 50 लाख 60 लाख 1 करोड लगानी गरेको छु भन्नुहुन्छ। अनि सेयरको बारेमा मलाई केही ज्ञान छैन, मैले फल्नाले भनेर किनेँ, उहाँले भनेर किनेँ, हजुरले भनेर किनेँ भन्ने खालको आशयहरू सुन्दाखेरि आफैलाई पनि अचम्म पनि लाग्छ। म फुल टाइम चाहिँ यही 6 वर्ष 7 वर्ष कन्टिन्यू यसैलाई हेर्दा त कति चिप्लिरहेको हुन्छौँ हामी होइन। यहाँ साथीहरू 1 करोड लगानी गरेर अध्ययन छैन भन्नुहुन्छ। अनि मैले चाहिँ यो कम्पनी 2200मा किनेँ, यो कम्पनी 1800मा किनेँ भन्नुहुन्छ। कोही चाहिँ दावा गर्नुहुन्छ। हिजोको साथीको कहानी सुनिहालियो। यहाँ चाहिँ मैले के देख्छु भने मेन कुरा यो बजार रिस्की हो, दाइले सधैँ भन्नुभएको छ। यो सर्टेन मान्छेले हाम्रो जस्तो बजारमा सधैँ बुल ट्रेन्ड चल्दैन, त्यो पछि हरेक कम्पनीमा हामी चिप्लिन्छौँ र फाइनेन्स सेक्टर यस्तो सेक्टर बनाएको छ अहिले तुरुन्तै मार्केट कमब्याक हुँदाखेरि सबभन्दा फास्ट। मैले चाहिँ स्टकको नाम लिइनँ, म केही स्टकमा मै आफै चिप्लिया हुन्छु, 15% 20% पनि ब्याक गियर हाने हुन्छ। तर त्यो बेलामा मैले आफ्नो स्ट्राटेजी चाहिँ अब अलिकति अब एभरेजिङ गर्नुपर्छ भन्ने स्ट्राटेजी युज गर्छु। सबै फन्ड युज गरिरहेको हुँदैन, त्यति हुँदा हुँदै त पटक पटक चिप्लिरहेको हुन्छ। यहाँ साथीहरू चाहिँ अब तपाईँको क्लब हाउस सुन्या भरमा फ्याट्टै चाहिँ दाइले एउटा स्टकको नाम भनिदिनुहुन्छ अनि फ्याट्टै चाहिँ करोडपति बनाउला भन्ने खालका साथीहरू धेरै देखिन्छ। यो चाहिँ एकदमै जेन्युन कुरा हो। र दाइले मैले एउटा नामै तोकेँ, जिएफसिएल हजुरको 700 हुनका दिन जुन दिन फाइनेन्स पुरै रातै थियो, पुरै फाइनेन्स रातो थियो र साथीहरूले यस्तै क्लब हाउसमा दिउँसो त्यो लाइभ मार्केटमा हाम्रो कार्यक्रम चलिरहेको थियो। दाइले के भन्नुभयो, साथीहरूको गुनासो के आयो भने दाइ प्लिज एउटा चाहिँ फाइनेन्स आज हरियो बनाइदिनुहोस् प्लिज प्लिज भन्ने खालको यहाँ आशय आएको थियो। मैले सुनेर ट्रेडिङ गरिरहेको थिएँ। त्यसपछि दाइ
उहाँको आवाज गएको दाइ।
उहाँको कोही दाइ नमस्ते।
नमस्ते हजुर।
हो
दाइ। अब
रवि, एकछिन एकछिन डाक्टरजी, रविजीले बोल्दै हुनुहुन्थ्यो, बिचमा काटिएको थियो, फेरि आयो उहाँको आवाज।
ए हुन्छ। ए हुन्छ।
रविजी।
त्यही त। अनि त्यसपछि दाइले चाहिँ 700 हुँदाखेरि के भन्नुभयो भन्दा हामीले चाहिँ ल आज चाहिँ एउटा फाइनेन्स पिक गरौँ, जिएफसिएल पिक गरौँ भनेर दाइले 700 हुनका दिन भन्नुभएको थियो। अब कति साथीले किन्नुभयो किन्नु भएन होइन, कोही साथी 1200 1300मा गएर किन्नु होला। सधैँ तपाईँको सबै लेभलको ठेक्का लिन पनि सकिँदैन दादा, त्यो एकदमै हो होइन। अब कहिले सुन्नुहुन्छ, घरि 3 दिनपछि आउनु होला, 4 दिनपछि आउनु होला। जसले 700का दिन दाइले नामै तोकेर एउटा स्किप उठाउँ भन्नुको दिन उठाएको साथीहरू कोही लसमा हुनुहुन्छ भने भन्नु होला। तपाईँको नामै तोकेँ मैले, अरू नाम तोक्न चाहिनँ। त्यही भएर मेरो चाहिँ सुझाव के हो भने साथीहरूलाई पनि र दिपेन दाईलाई पनि, दिपेन दाईले अहिले पछिल्लो चरणमा त एकदमै मिलाउनु भएको छ। यो चाहिँ साथीहरू मेरो बोलीलाई आधार मानेर किनबेच नगर्नुहोस्, आफ्नो निर्णय लिनुहोस्, आफ्नो तरिकाले अगाडि बढ्नुहोस्। मार्केट तपाईँको 3050बाट 2700 2600तिर आएको छ। हाम्रा साथीहरूलाई अल टाइम हाई चाहिएको चाहिएको छ। अब अल टाइम हाई सधैँ सम्भव छैन, आफ्नो आफ्नो स्ट्राटेजी बनाउने हो। उहाँ दाईसँग पनि लिमिटेड फन्ड हुन्छ, उहाँसँग अरब होला, हामीसँग लाख होला। हाम्रो लागि लाख ठुलो, उहाँको लागि अरब ऊ ठुलो। कुरो त एउटै हो, पैसा त पैसै हो। उहाँको अरबमा पर्सेन्टेजको हिसाबले अरबौँ क्षति हुने हो, हाम्रो लाख क्षति हुने हो। त्यो भएर मैले चाहिँ अनुरोध गर्न के चाहन्छु भने दाइले पनि अहिले यहाँ सुशीलजीले जुन खालको अहिले एग्रेसन देखाउनु भएको छ त्यो एक हदसम्म जायजै हो क्या। साथीहरूले प्रत्येक दिन मैले सुनिरहेको हुन्छु, म्याक्सिमम् साथीहरूले स्टकको नाम हो, भोलि यसमा सर्किट लाग्छ कि लाग्दैन दाइ कसरी। उहाँ एकजना अघि 22 लाखमा क्षति भयो भन्ने साथीको मलाई साह्रै मन पऱ्यो क्या। उहाँले भन्नु मैले स्ट्राटेजी बुझेँ दाइसँग, स्टक सोधिनँ। स्ट्राटेजी चाहिँ दाइले ओपनली भन्न त मिल्दैन, कोही पनि अपरेटरले, अरबौँको अपरेटरले हामीलाई आएर तपाईँको लाखा लगानीकर्तालाई उसको स्ट्राटेजी एभ्रिथिङ त भन्ने कुरै हुँदैन, त्यो भन्नु पनि हुँदैन। त्यो भन्ने पनि त्योभन्दा कच्चा खेलाडी के हुनसक्छ। त्यही भएर दाइले चाहिँ यहाँ हामीले चाहिँ दाइको सँगसँगै जाने प्रयास गर्ने, टुप्पो नकुर्ने, टुप्पो कुर्ने चक्करमा फस्न सक्छ। त्यो सबै यो स्टकमा मात्र होइन, तपाईँको अरू स्टक हेर्नु न, तपाईँले क्यालकुलेसन गर्नु न, तपाईँहरूले अब गएर मार्केटमा हेर्नु न, 20%भन्दा हाई बेटा हाई चलेका स्टकहरू 20%भन्दा कम घट्ने त कुनै पनि छैन अहिले बजारमा, कुनै स्टक पनि त्योभन्दा कम खस्ने त छँदै छैन। भनेपछि त हाम्रो अस्तिको फाइनेन्सको कमब्याक हेर्नु त कति छोटो समयमा कमब्याक गरेको थियो। मलाई लाग्छ केही साथीले 10%भन्दा माइनस गएको फाइनेन्स कसैले एभरेज गर्नुभएको थियो भने सबै प्रफिटमा गएको थिए। एउटा दुईवटा अपवाद स्टकहरू त तपाईँको जान्छ नै जान्छ, त्यो त स्वाभाविक हो। मैले चाहिँ त्यही सुझाव दिन चाहन्छु दाइलाई पनि, पर्सि पनि म कार्यक्रममा अवश्य पनि आउनेछु दादा। अब मैले चाहिँ हजुरसँग त्यस्तो क्लोज यो ऊ पर्सनल केही पनि होइन, फेरि साथीहरूलाई लाग्ला फेरि दिपेन्द्र अग्रवालसँग नजिक रहेछ, यो केही पनि छैन। उहाँसँग मेरो इन्डाइरेक्ट चिनजान छ। उहाँले गरेका मैले त्यति बेला 4-12 नीतिले बजारलाई चाहिँ एकदमै घातक गर्छ साथीहरू, तपाईँहरू डुब्नुहुन्छ, मलाई त के छ र, म त ठुलै मान्छे हो, तपाईँहरू डुब्नुहुन्छ भने हामी सेवनमा आन्दोलन गर्दा म सँगै थिएँ। त्योभन्दा धेरै साथीहरूले यहाँ हाम्रो तिलक छ
एउटै मान्छे यदि नबोलाउँदा है इरिटेसन हुन्छ, एउटै मान्छेको बोली सुन्दा सुन्दा।
साथी मैले टुङ्गा
कम्प्लिट गर्न दिनु न उहाँलाई।
डाक्टर साहब कम्प्लिट गर्नुहोस्, कम्प्लिट गर्नुहोस्, तपाईँलाई बोल्नको लागि ताने हो, तपाईँले तलबाट बोल्छु भन्नुभएको थियो, ल कम्प्लिट गरेर छिटो गर्नुहोस्।
दाइ नमस्ते।
उहाँलाई बोल्नु दिनुहोस् न, उहाँको अनुभव सेयरिङ एकदम राम्रो छ कि।
हेलो दाइ नमस्ते।
यो अलिकति हामी साथीहरूमा के भएको छ भने एउटा साथीले बोल्दाखेरि अरूले डिस्टर्ब गर्ने, उहाँले यदि अनुचित बोल्दै हुनुहुन्छ, उहाँले यदि गलत बोल्दै हुनुहुन्छ भने मोडका साथीहरूले छुट्याइदिनुहोस् भनेर भन्न सक्नुहुन्छ नि। अब एउटा कुरा भन्नुहोस् त, अब उहाँ साथी को साथीले बोल्नुभयो मैले हेर्न सकिनँ होइन, धेरै नबोल्नुहोस्, धेरै एकैजनाको आवाज सुन्यो इरिटेसन हुन्छ। कस्तो खाले ल्याङ्ग्वेज यार, किन यस्तो यार, के भएको यार, यो के हो? अलिकति मार्केट तल झर्न बित्तिकै सभ्यता पनि झर्दो रहेछ कि के हो हाम्रो, के भएको यो हामी बिचमा? रविजी सरी है, प्लिज आफ्नो कन्टिन्यू गर्नुहोस् नि प्लिज।
होइन दाइ, म बोलिनँ, मैले हजुरलाई भनिहालेँ, यहाँ साथीहरूको अध्ययनै पुगेको छैन। मैले केही भन्न चाहन्न, किनभने उहाँहरूले आज किनेको स्टक 3 दिनमा सर्किट खोज्नु भएको छ। म 6 वर्षदेखि निरन्तर बिहान राति दिउँसो कन्टिन्यू सेयर मार्केटमा छु। त्यो हुँदा त पैसा बनाएको छैन। हाम्रो साथीहरूको मैले सुनिरहेको छु, मैले असभ्य भाषा पनि प्रयोग गरेको छैन। उहाँहरूलाई इरिटेसन हुन्छ, किन भन्दाखेरि मैले अलिकति दिपेन्द्र अग्रवालको फेभरमा कुरा गरेँ जस्तो उहाँलाई लाग्छ। मैले फेभरमा कुरा गरेको छैन। मैले के भनिरहेको छु, दाइलाई पनि सुझाव, दाइले स्टकलाई चाहिँ फोकस नगरिदिनुहोस् भनिरहेको छु र उहाँले पछिल्लो क्रममा त्यही गरिरहनु भएको छ। र हाम्रा साथीहरूलाई के लागेको छ भने उहाँले चाहिँ झ्याम झ्यामते चाहिँ सर्किट लगाइदिनुहुन्छ र पैसा त्यो कमिँदैन। साथीहरू अर्को कुनै पनि स्टकमा जानु न। म त तपाईँको धेरै ब्रोकरका साथीहरू चिन्छु। म 6 वर्षदेखि निरन्तर अरू केही पनि काम गर्दिनँ, मैले सेयर मार्केट मात्र गर्छु। त्यति हुँदा त म पटक पटक चिप्लिन्छु भने तपाईँहरू यही क्लब हाउस सुन्या भरमा चाहिँ लाखौँ कमाउन सकिन्छ, त्यो असम्भव हो कि। त्यही कुरा हो, मैले धेरै भन्न चाहिनँ। धन्यवाद।
धन्यवाद।
सर नमस्कार, जय श्री
ए।
म यहाँ एक्चुली साथीहरूलाई रिक्वेस्ट गरेँ है, यो एकजनाले बोलेर भ्याएर उहाँले अहिले धन्यवाद भन्नुभयो नि, त्यसपछि बल्ल कुरा राख्दा हुन्छ होइन। बिचमै अरूले बोलिराख्दाखेरि कुरा नराखिदिनु होला, धन्यवाद भनेर वेट गर्नु होला, अनि कुरा राख्दाखेरि सकभर सर्ट नै राखिदिनु होला, किनकि टाइम नै लिमिटेड हुन्छ। उहाँले राम्रो कुरा राख्नुभयो, धन्यवाद सर हजुरलाई नै।
दिपेन सर, दिपेन सर नमस्कार।
सर, एउटा सानो कुरो सोधौँ।
नमस्कार राजुजी।
ए सर, मलाई लाग्छ सेकेन्ड टाइम यहाँ बोलिरहेको छु, डेली सुन्छु होइन। यहाँ चाहिँ अघिका साथीले भन्नुभएका कुराको म प्रमाणै दिन खोजेँ, त्यही जागरुकताका साथ मैले चाहिँ यहाँ के अरे स्पिकरमा जोइन गरेँ होइन। तपाईँको स्ट्रेटेजी मलाई लगभग 6 महिना अगाडि मैले सुनेको थिएँ, किन्नुहोस् आधी बेच्नुहोस्, डबल भयो भने आधी बेच्नुहोस्, बाँकी राख्नुहोस्। मैले।